हेलो नमस्ते साथीहरू। यो चाहिँ मेरो नयाँ माैरी आएको हो। कहिले आएको यस्तै ओडरमा राखेको थिएँ। एउटा निस्क्यो, एउटा देख्नु यहाँदेखि देखिने ओडरमा राखेको थिएँ। अनि पसेछ, पस्न चाहिँ नि, तर एकदमै थोरै पसेछ। अब यहाँ तपाईँहरूले देख्नुहुन्छ थोरै औँसी पर्ने अब निस्किन्छ है। तपाईँहरू अस्ति मैले जुन यो मुढेखारलाई चाहिँ कसरी बनाउँदाखेरि चाहिँ माैरी आउँछ भन्ने उसमा भिडियो देखाएको थिएँ, त्यसरी बनाएर यो आएको माैरी हो है। त्यो हिजो बेलुका यसको चाहिँ भिडियो बनाउन पाएन, त्यो पसेको ठाउँको चाहिँ नि, किनकि एकदमै अलिकति समस्या ठाउँमा थियो, अलिक मूल साम्प्रे जङ्गली जनावरले एट्याक गर्ने ठाउँमा थियो, त्यही भएर मैले त्यसको भिडियो बनाउन पाएन। तुरुन्तै ल्याएँ रेस्क्यु गरेर राति 8 बजीतिर ल्याएर यहाँ राखेको। 8 बजे माैरी चाहिँ जङ्गलदेखि ल्याउँदाखेरि चाहिँ राति ल्याउनुपर्छ। रातमा चाहिँ नि उनीहरूले सबै बास बसेको हुन्छ, त्यतिखेर ल्याएको है। अब यो एकदमै थोरै छ, ओ एउटा दुइटा आइरहेछ, अब एउटा दुइटा आइरहेछ, एकदमै थोरै छ माैरीहरू है। अब यो हिजो बेलुका मैले केही नगरी राखेको है। अब अलिअलि खोलेर चाहिँ हेर्न खोजेको थिएँ, खोल्न सकिनँ त्यतिकै। अनि अब आज चाहिँ यताबाट खोल्दैछु, यतै बसेको छ मेरो विचारमा चाहिँ नि। अब यताबाट खोल्दैछु। अब उनीहरूले अब सबभन्दा थोरै छन् भने उनीहरूलाई कसरी हुन्छ अब बढाउने उसमा दिनु पर्यो है। अनि माैरी ठिकै छ भने चाहिँ नि उनीहरूलाई व्यवस्था गर्नु पर्यो। सकभर मेरो विचारमा चाहिँ नि यो थोरै नै छ, त्यही भएर मैले चाहिँ नि यो आधुनिक घार पनि लिएर राखेको छु। अब थोरै नै भए चाहिँ नि यो अब जान्छ। एउटा कुरा चाहिँ माैरीलाई ल्याउने बित्तिकै जङ्गल यसरी जङ्गलमा पसेको माैरी ल्याउने बित्तिकै खोलेर हेर्नुपर्छ, किनकि अब उनीहरूलाई नि अब किन खोलेर हेर्नुपर्छ भने नि त्यो हामीले ल्याउँदाखेरि अब राति हल्लिएर उसको चाकहरू झर्छ, कहिले पसेको थाहा हुँदैन जङ्गलको चाहिँ नि, जङ्गलमा ल्याएर ओढाएर राखेको चाहिँ नि, त्यही भएर ल्याउने बित्तिकै खोलेर हेर्नुपर्छ। अनि यदि चाका झरेको छ भने चाहिँ नि तुरुन्तै अब अर्कोमा सिफ्ट गरे कि कसरी हुन्छ त्यसलाई चाहिँ नि उ गर्नुपर्छ, अब मेन्टेनेन्स गर्नुपर्छ। अब माैरीको चाहिँ व्यवस्थापन सबभन्दा व्यवस्थापनै हो। माैरी पालक भनेर मात्रै चाहिँ हुँदैन, व्यवस्थापन गर्न सक्नुपर्छ माैरीलाई। अब उनीहरूलाई खाना छैन भने खाना दिनु पर्यो, कसरी हुन्छ। अब उनीहरूलाई अब त्यति माैरी धेरै छैन भने बढाउनलाई अर्को घरको चाका दिनु पर्यो। माैरी व्यवस्थापनमा चाहिँ एकदमै सिक्नुपर्ने, माैरी पालकले सिक्नुपर्ने माैरी व्यवस्थापन हो। अब यहाँ चाहिँ एकदम साह्रो खोल्नलाई छ, यसरी त खोल्नु पर्ने हो, के भएर यति साह्रो। माैरी व्यवस्थापन गर्न सिक्यो भने मात्र माैरी पालक सफल बन्न सकिन्छ, नत्र भए चाहिँ नि माैरी पाल्छु भनेर मात्रै पनि हुँदैन, धेरै कुरा जान्नुपर्छ माैरीको चाहिँ नि। मैले पनि धेरै कुरा सिक्दै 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 गएको, मैले पनि एकैचोटि सबै कुरा जानेको चाहिँ होइन। अब माैरीलाई अब कसरी व्यवस्थापन गर्ने, अहिले माैरीहरू आइरहेछ, माैरीहरू चाहिँ नि, तर मेरो विचारमा चाहिँ एकदम कमजोरी गोला हो। यताबाट खोल्न सकेन भने अर्कोबाटै यसै हिजो बेलुका पनि यस्तै भएर खोल्न नसकेर छोडेको। यताबाट चाहिँ सकिने सकिने जस्तो भयो।
चाहिँ प्लाईको हालेको थिएँ। मौरी चाहिँ मेरो विचारमा चाहिँ एकदमै थोरै आएको रहेछ, कहिले आएको है। यसले थोरै आयो भने पनि बढाउन पनि मिल्छ। यो आधुनिक घरमा चाहिँ यसमा चाहिँ मिल्दैन है। यसमा चाहिँ तुरुन्तै बढायो भने भागेर जान्छ। रिसाइ रिसाइ पनि रहेको रहेछ अहिले, किनकि यो भोक अब यी झरेको रहेछ। आमामा चाको त धेरै गरेको रहेछ। आमा मौरी त रहेछ। यसो भनेको नि मैले, मौरी पनि मजाको रहेछ है। यति चाहिँ बच्चा पनि पारेको रहेछ। ल ल ल ल ल, यसरी झरेको रहेछ। ल हेर्नु त, भनेको हो। मौरी चाहिँ यहाँ एउटा पसेको रहेछ। मौरी एकदम राम्रो रहेछ, नहेरेको भए चाहिँ खत्तमै हुँदो रहेछ। हिजो बेलुकै झरेको रहेछ। त्यही भएर मौरी चाहिँ नि, मौरीले ल्याउँदाखेरि चाहिँ तपाईँहरूले यसरी हेर्नुपर्छ भनेको। अब यो एकतिर त मौरी थोरै रहेछ है, अर्कोतिर यो धेरै भोकाएको रहेछ। यो मौरीहरू यहाँभित्र पसेर यहीँ मरे पनि छ। ल हेर्नु त, हेर त, हिजो बेलुका यिनीहरूले अलिअलि भएको खाएको, त्यही भएर त्यहीँ मरेछ। ल अब यस्तोलाई चाहिँ के गर्नुपर्छ भने नि, अब यही दिएर पनि हुँदैन यिनीहरूलाई है। अब हिजो बेलुकाको चिसोले सबै मरेछ, यसको झन्न रानो चाहिँ मरेन छ है। यो मैले मेरो विचारमा यो आएको लगभग लगभग 15-20 दिन भइसकेको यो मौरी। एक जटन बच्चा, एक जटन चाहिँ बच्चा पनि निकालिसकेको यो मौरीले चाहिँ नि। मौरी एक फ्रेम छ, मौरी एकदम थोरै छ है। मैले ठ्याक्कै भनेकैतिर उसले बनाएको रहेछ। ल मैले आज नहेरेको भए यो मौरी जाने। अब यसरी हेर्नुपर्छ मौरी चाहिँ नि है। अब आफूले जङ्गलको ओडरबाट ल्याएर यसरी हेर्नुपर्छ, ढुङ्गाको ओडरदेखि लिएर मौरी यत्तिको छ। अब यसलाई चाहिँ नि अब एक्टिभली काम गर्न लाउनु पऱ्यो भने चाहिँ नि के के गर्नुपर्छ म पनि त्यो सिकाउँछु है। अब यो चाहिँ मेन कुरा चाहिँ यो मैले आधुनिक घार रेडी गरेको छु। यो आधुनिक घार यहाँ गोबर पनि लिएर रेडी गरेको थिएँ। यो केही कदाचित केही भयो भने त्यसैभित्र राख्ने भनेर, तर ठिकै रहेछ, मैले सोचेकै ठ्याक्कै भएको रहेछ है। अब के सोचेको भने यहाँ कुनै न कुनै ऊ झरेको छ, यसको पोलनहरू झरेको छ, त्यही भएर उनीहरू काम गरेको छैन भन्ने कुरा चाहिँ सोचिरहेको थिएँ, ठ्याक्कै त्यही भयो। त्यही भएर अब यसलाई ठ्याक्कै उठाएर अब मैले आजै नहेरेको भए चाहिँ यो जति आएको थियो त्यो सबै भाग्ने थियो, थोरै आएको छ त्यो पनि भाग्ने थियो। त्यही भएर यिनीहरूले हिजो बेलुका लगाएर आएको ठ्याक्कै यहाँ राखिदिने है। अब यहाँ राख्ने, अब यसलाई त्यो पुरानो चाका नदिने, अब त्यहीँ हुन्छ। अब यसलाई सरसफाइ गरेर यसरी सरसफाइ गर्ने अनि यसलाई त्यतिकै छोडिदिने। अब अर्कोको एउटा मह भएको चाका चाहिँ लिएर दिनुपर्छ। मैले अब यहाँ एउटा मह भएको चाका खोज्दैछु। मेरो मौरीले चाहिँ एकदम मह गर्ने हो। टोके पनि अहिले सल्पलाइरहेको रहेछ। यो चाहिँ नि दिउँसोको टाइममा चाहिँ एकपल्ट यसरी घुम्छ, यो घुम्ने टाइम भएको रहेछ। यहाँ चाहिँ मह पनि छ क्या, मह बनाएको छ। यसलाई चाहिँ उठाएर लान्छु है एक चाका। यति आमामा, यहाँ पनि मौरी टन्नै छ। अब मौरी टन्नै छ। यहाँ चाहिँ नि एउटा मही भएको उठाउँछु। आमा, टोक्छ टोक्ला जस्तो पनि गरेछ, नटोक्नु है। तिमीहरूलाई म साथी ल्याइदिएको छु है, नटोक्नु। यहाँ रहेछ एकदम मह भएको र बच्चा भएको, यसलाई लान्छु। ल हेर्नु, मह यति यति छ, चाको पनि छ भनेपछि यो पुरै टकटक्याउँछु। यो त उठाउँदैन, यो पुरै त यो ठुलो छ, अलिक सानो लाउनु पर्यो, मौरी सानो छ नि है। योभन्दा अब यो झनै टोक्यो त्यहाँ एउटाले। अब मौरी अलिक थोरै छ भनेपछि यत्तिको चाहिँ उठाउँथेँ, तर यो खाइसकेको छ। अस्ति मैले छेउतिर राखिदिएको थिएँ। यत्तिको उठाउन चाहिँ उठाउने हो, यत्तिको उठाउँछ ल, एकदम काइडा छेउकै रहेछ। यो नयाँ पनि अन्डा पनि रहेछ। ल यसलाई चाहिँ झारिदिन्छु, यसरी टकटकी आउँछु। अब यसलाई छोड्छ बिस्तारै। अब यसो यहाँ मह पनि छ क्या, सिल नगरेको महहरू छ, यसलाई खान्छ। किनकि सिल गरेको त्यति उनीहरूले पनि खानालाई अप्ठ्यारो हुन्छ मौरीलाई। सिल गरेको चाहिँ किन अप्ठ्यारो हुन्छ भने नि, त्यो सबै रेडी गरेको के मह त्यो चाहिँ नि उनीहरूलाई एक दुई महिना त्यस्तो अप्ठ्यारो मौसममा खानालाई हो क्या। अनि त्यसले साह्रै उनीहरूलाई राम्रो पनि गर्दैन। अब मौरीलाई चाहिँ सिल हालेकोले चाहिँ है किन राम्रो गर्दैन भने उनीहरूलाई सबै त्यो पकाएको मौरी हो, पकाएको मह हो, त्यति त्यसरी खाएको चाहिँ उनीहरूलाई राम्रो गर्दैन। त्यही भएर अलिक नपाकेकै दिनुपर्छ। एउटै मर्नु पनि भएन। ल यसरी यो एउटा चाक उठाएर दिएँ, यहाँ बच्चा पनि छ है। त्यो चाकहरू चाहिँ अब भरे बच्चाहरू चाहिँ अर्कोमा यिनीहरूलाई दिनेछु। ल यसलाई यो अर्को पनि चाको छ यहाँ तल, दुईवटा चाहिँ दिनुपर्छ। यहाँ अन्डा पनि रहेछ, अब अन्डा पारेपछि चाहिँ छोड्दैन यिनीहरूलाई। आज हावा पनि एकदम चलिरहेछ। अब यहाँ यसको चाहिँ साथी लाउने त हो नि, एउटा उठाएर लान्छु, यही उठाएर लान्छु। यसले यसरी बारेर मौरी चाहिँ मेरो मौरी माथिहरू छ है, तिनीहरू भाग्न भाग्न अब मलाई चाहिँ शङ्का चाहिँ थियो यिनीहरूलाई अब भाग्छ भनेर चाहिँ नि बेलैमा मैले पत्ता लगाएँ। अब यिनीहरूलाई यति दिएपछि चाहिँ भाग्दैन। अब यिनीहरू म खानेलाई मह छ, अब हेर्नलाई बच्चा छ भनेपछि उनीहरू बच्चाको मायाले पनि भाग्दैन। अब यसरी राखिदिन्छु, यति यति गर्नुपर्छ। अब यसरी गरेपछि चाहिँ नि अब यो अाधुनिक घरमा ल यति गर्छु, योबाट यति ठिक छ। अब यता चाहिँ नि अब यसलाई एउटा कपडा पनि चाहियो, अहिले बस्दैन। कपडा पनि ठिकैको एउटा कपडा चाहिएको हो, एउटा उठाएर लानु पर्यो। ए मेरो टी सर्ट लान्छु, काम गर्दा लाउने हो, यही लिएर यसैले छोप्छु। अब यसलाई चाहिँ ठ्याक्कै मौरी व्यवस्थापन जान्यो भने चाहिँ मौरी पालन गर्दा राम्रो हुन्छ। मौरीले चाहिँ मह पनि खुवाउँछ, यसको फाल्ने चिज केही हुँदैन, मैन पनि बिक्री हुन्छ। ल यसरी अब यसरी छोपिदिएँ। अब यहाँको सबै हेर्नुपर्ने हुन्छ, कस्तो राम्रो गरेको रहेछ मौरी। ल अब केले उठाउने भनेपछि उठाउनु पर्यो, यसैले उठाउँछु। अनि यसको रानी हेर्नुपर्छ, रानी पक्रेपछि त आइहाल्छ।
त्यो रानी देखेको छैन, रानी चाहिँ छ पक्कै यहाँ रहेछ। देख्यो देख्यो देख्यो, लास्टै लजालु टाइपको हुन्थ्यो कि ओहो धन्य उड्यो। अब रानी पक्रेँ साथीहरू है। अब यसलाई केस गर्छु, केस गर्ने मेरो छ कि छैन। रानी क्विन केस यहाँ त थियो अस्ति है। अब मेरो क्विन केस पनि छैन रहेछ है। यसलाई के गर्छु भने नि, यहाँ क्विन गेट चाहिँ छ, क्विन गेट लगाएर भित्र हाल्छु अनि बिस्तारै मौरीहरू आफै जान्छ। अब नत्र बाहिर उडेर जान्छ मेरो, अब मौरी भाग्छ। त्यही भएर चाहिँ यसलाई कुन समातिहालेँ। अब यसरी मैले अब यसलाई पहिला यसलाई मजाले लगाइदिएँ। भिडियो लामो चाहिँ भयो, तर हेर्नु होला तपाईँहरू काम लाग्छ यो चाहिँ है। मेन मेन कुरो भनेको यस्तै हो। तपाईँहरूले जङ्गलदेखि मौरी ल्याएर तपाईँहरूले व्यवस्थापन गर्नु सक्नुहुन्न भने मौरी गइहाल्छ। हेर्नुपर्ने चाहिँ यस्तै भिडियो है। यो मैले केही काटकुट पनि गर्दिनँ, केही गर्दिनँ, ठ्याक्कै मैले जस्ताको तस्तै राख्छु। त्यही भएर मेरो नेचुरल भिडियोहरू छ। तपाईँहरू मेरो जसरी गर्दा पनि तपाईँहरूलाई मौरी पालन सफल हुनुहुन्छ। यसरी मैले राखिदिएँ। अब यति गरेपछि यसले पनि माथिदेखि लगाइदिएँ। यसो गरेपछि यति गरेपछि नि यो जुन चाको छ नि त्यो चाकोभित्र चाहिँ हाल्छु। ल अब गयो, अब गयो। अब चाहिँ यसरी नै छोपिदिएँ है। ल यसरी छोपिदिएँ। मौरी चाहिँ बिस्तारै अब गइहाल्छ उनीहरूको रानोको बास्नाले। अब क्विन देखेपछि चाहिँ अब जान्छ। मेरो विचारमा यहीँ निस्किन्छ एकछिनमा। अब यहाँ आउँछ। एक लट चाहिँ उठाइसकेको पनि रहेछ बच्चा चाहिँ नि। यो आएको चाहिँ लगभग लगभग 10-15 चाहिँ नागेकै रहेछ। भनेपछि एक 20-25 दिन भएको रहेछ। एक महिना पुरा पुरा हुन लागेको रहेछ मौरी चाहिँ नि। मैले हेर्न पाएन। मेरो डुडहरू चाहिँ धेरै छ, त्यही भएर कता हो कता। अब यसरी उठाउँदै यहाँ राखिदिन्छु। यहाँ चाहिँ क्विन आइसक्यो। अब उनीहरूले त्यहाँ क्विन आइसकेपछि त्यसकै अब त्यहाँ पस्छ है। अब हेर्नु, त्यहाँ क्विन निस्किने निस्किने लागेको छ। अब निस्कि कि हो, निस्केन, उसको टाउको अड्काइदियो। अब त्यहाँ सबै जान्छ। अब मौरी चाहिँ थोरै रहेछ, तर त्यो थोरै भए पनि काम चाहिँ गरेकै रहेछ। तर मैले अलिक यसमा त्यो क्विन गिल लगाएर चाहिँ एकदम दामी भयो। नत्र चाहिँ मेरो मौरी चाहिँ अहिले कहाँ कहाँ पुग्ने रहेछ। ल अब त्यहाँ गइसक्यो। अब क्विन निस्किनलाई, यो चाहिँ क्विन हो है, देखिन्छ देखिँदैन। यो क्विन आधी आधी झन् नै निकाल्यो, त्यो चाहिँ रानी हो। यिनीहरूले अब यसलाई यहाँ ढ्याक्क गर्छु, अब म यसलाई भगाउँछु। अब यसरी गर्छु, अब माथि जान्छ। अब ल हेर्न मौरी अब रानो देख्छ र त्यहीँ पस्छ है। अब मेरो विचारमा रानो निस्केको छैन कि निस्क्यो, निस्केको छैन हो के भन्थ्यो। ल अब मौरी अब बिस्तारै बिस्तारै पस्न लाग्यो। यो माथिको चाकामा पनि आधी गइरहेछ है। र बच्चा चाहिँ मजाले बनाएको रहेछ। यिनीहरूको के थिएन भने अलिकति खानेकुरा चाहिँ रहेनछ, तर पनि बच्चा चाहिँ बनाएकै रहेछ। अब यति भएपछि अब अर्को अर्को ठाउँमा गोला गर्न लाग्यो, तर अब जे होस् अब जान्छ भित्रै। अर्को ठाउँमा गोला गऱ्यो, अब यसलाई डिस्टर्ब गराउनु पर्यो। अब अर्को ठाउँ गोला गऱ्यो भने फेरि तनाव हुन्छ। यहाँ यस्तो भयो, त्यो चाहिँ जान्न दिनु हुँदैन। यता पनि आयो, उता पनि। यसलाई चाहिँ अर्कोलाई दिनुपर्छ, अर्कोलाई दियो भने उठाउँछ, सबै बच्चाहरू खेर जाँदैन। मौरीहरूलाई मौरी मर्न दिनु हुँदैन। अब यिनीहरू चाहिँ भोकले पनि प्याक प्याक भएको छ। यति गरेपछि चाहिँ नि त्यो जुन मह भएको चाका छ तिनीहरूले त्यही खान्छ। मौरी उल्टो बस्यो, उल्टो बस्यो। क्विन भित्रै छ तर पनि यिनीहरूले देखेको छैन। यिनीहरूलाई डिस्टर्ब गरेर पसाउनु पऱ्यो क्या। अब पस्न पस्न लाग्छ मौरीहरू चाहिँ। अब यहाँ गोला गरेछ है, यसले उठाउन पो नमिल्ने रहेछ। उठाउन मिल्ने खालकोले हाल्नु पऱ्यो यिनीहरूलाई। मौरी अर्कै ठाउँमा गोला गऱ्यो है यिनीहरूलाई।
पर्ने भयो। मौरीहरूलाई फेरि गोलो गऱ्यो होला। अब चाहिँ पस्यो कि जस्तो लागेको छ। अझै पसेन, एउटा यता गोलो गऱ्यो, यसलाई चाहिँ भित्रदेखि हाल्नुपर्ने भयो। यतादेखि। हेलो भाइ साथीहरू, अब मेरो मौरीहरू सेटल हुन लाग्यो। अब पस्यो मेरो, अब उता हेर्दैछ उनीहरू, क्विन देखिसकेछ, यहाँभित्र छ। अब भित्रभित्र सेटल हुन्छ आफै। अब छिर्न छिर्यो, अब चाहिँ नि अब एउटा दुईवटा गरेरै छिर्ने हो। अब उनीहरूले देखिसक्यो। यसै गरी गर्नु होला है मौरी चाहिँ तपाईँहरूलाई व्यवस्थापन चाहिँ। अब तपाईँहरूलाई यो मुढे घारमा चाहिँ नि तपाईँहरूलाई त्यस्तो चाका दिन मिल्दैन है, केही दिन मिल्दैन। अब यहाँ त मिल्यो नि, मैले चाका दिएँ, एकैचोटि सिप गरेँ, सिप भइसक्यो है। त्यसरी मिल्छ व्यवस्थापन, तर यो मुढे घारमा मिल्दैन। उनीहरूले त्यत्तिकै जहाँ जाने थियो, मैले यसरी सिप गरेँ। तपाईँहरू पनि यसरी गर्नु होला। हस् त, आजलाई यति नै, भिडियो लामो भएछ, फेरि फेरि भेटौँला। तपाईँहरूलाई मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। नमस्ते, धन्यवाद, बाई बाई।